हेर्नुहोस् त माननीयज्यू, यहाँहरूले कहिले यो करङ मात्रै भएको यो पुलमा ध्यान पुर्याउनु भएको छ? र अर्को कुरा, आलोचना र विरोध बाहेक केही गर्नु भएको छ? यस्तो छ यो पुल, यो पिल्लरहरू हेर्नुहोस् त, केही सिधै छन्, कोही बाङ्गो छ। र यी पुलहरू, यी यस्ता ठाउँहरूलाई तपाईँहरूले खोइ त के गर्नुभयो भन्ने मेरो गम्भीर प्रश्न छ।
तपाईँहरू त कहिलेकाहीँ मात्रै आउनुभएको, हामी त यो त बाह्रै मास भोग्नुपर्ने।
हजुर,
हामीलाई चाहिँ त्यो के भन्छ नि, बाउबाजेकै त्यो सरापै जस्तो कि।
अहो,
अब यो म त कहिलेकाहीँ त कुन चाहिँ प्रदेशमा छु, कर्णाली प्रदेशमा छु कि जस्तो लाग्छ।
यो माथिका यी गाउँहरू जहाँ सागसब्जी बोकेर आउने ठाउँ हो यो, र यी ठाउँका बासिन्दाहरू बजारसम्म आउनका लागि सहज पहुँच छैन। कमसेकम खोलामा बाटो बगे पनि गाउँतिर त सामान्य बाटो बनाइदिँदा कसो होला र, होइन त? तर त्यो पनि छैन कि तपाईँहरूको यो अत्यन्त यो कुराहरू देख्दाखेरि, यो अवस्थाहरू हेर्दाखेरि मलाई नि लज्जा बोध हुन्छ। धरान 4 धनबहादुर राई वडा अध्यक्ष नियमित र दैनिक श्रमदानमा जाने एकजना जनप्रतिनिधि हुनुहुन्छ, तर उहाँकै वडाको अवस्था बेहाल छ।
यहाँ दुईवटा कुरो हुन्छ, एक त मेयर साहबको ट्याङ्की बच्यो, सेभ भयो, एक हामीलाई लगानी थोर भयो, एक सजिलो भयो।
हजुर हजुर हजुर, हो हो, किनभने यहाँ माथिसम्म बाटो आएको छ, यता पनि यहाँ बाटो छ, सम्मै छ होइन।
अब हामी त्यो हिसाब बाटो आइसकेको छ, बाटो छ, खालि हामीले त यहाँ लाउने र अलिकति तपाईँको चाहिँ श्रमदानले यहाँ जालीहरू बसाउनु मात्रै टेन्सन हो। त्यसमा अब मेयर साहबले मात्रै पर्दैन, हामी पनि पहल गर्छौँ, हामी पनि माग्छौँ। मैले कति सीमित त मागे पनि
यत्रो ठुलो पानी झरिरहेको छ अहिले।
यो चाहिँ फेरि नर्मल। अब यहाँका स्थानीयले यो भिडियो हेरेर पक्की पुल ठुलै होइन, यहाँ चाहिँ साधारण टेम्पूसम्म चाहिँ हिँड्नुहोस्।
हजुर,
यहाँको बिरामीले चाहिँ टेम्पूमै लगेर भए पनि उपचार गर्नु पाओस् र यहाँका नानी बाबुहरूले चाहिँ तपाईँको शिक्षा दीक्षाको लागि त्यस्तो खोलामा बोकेर अहिले 21औँ शताब्दीमा पनि हिँड्नु नपरोस् भन्ने हाम्रो सोच हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर आएको छु। यो भिडियो फेरि सेउती बगरमै छु है। फेरि तपाईँले अघि योभन्दा अगाडिको भिडियो हेर्नुभयो, सेउती खोलाले पुर्याएको क्षतिको बारेमा, सेउती खोलाले दिएको दुःखको बारेमा तपाईँलाई जानकारी दिएँ मैले। र स्थानीयवासीहरूले माननीयज्यूलाई यो सुनाइदिनुहोस् है भनेर पनि मसँग कुरा गर्नुभयो। वास्तवमै पीडा छ नि दर्शक महानुभाव, माननीयज्यूहरू जुन चाहिँ एकपटक माननीय हुनुहुन्छ, सांसद हुनुहुन्छ, आफ्नो क्षेत्रलाई कतिको चाहिँ उहाँहरूले विकासमा प्राथमिकतामा राख्नुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। प्रतिनिधि सभा र सङ्घीय संसद सांसद र त्यसै गरी प्रदेश सांसदहरूले यो भूमिका कतिको खेले भन्ने कुरा आफ्नो ठाउँमा छ। तर दुःख लाग्छ मलाई, यो कुनै पनि दलहरूले अथवा कुनै पनि पार्टीले जितेपछि यो अघि भनिहाल्नुभयो, आश्वासनका कुराहरू थुप्रै हुन्छन्, त्यो आश्वासन बाहेक अरू केही हुँदैन, फगत आश्वासन बाहेक केही छैन। र अब म यता लिएर जाँदैछु तपाईँलाई, अब चाहिँ है भालु खोलामा के छ त अहिलेको अवस्था, अनि यो अघि करङ मात्रै भएको पुलको बारे निकै कुरा गरेँ, त्यो पुल हुँदै उकालो लाँदैछु। अलिकति भए पनि यतातिरको बासिन्दाले चाहिँ के बुझ्नु भएको छ भने मेयर हर्क साम्पाङ चाहिँ काम गर्ने मेयर हो, हामीलाई पनि हाम्रो समस्यालाई पनि सम्बोधन गरिदिनुहुन्छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ र आशा पनि छ। र यो आशा राख्नु हुँदो रहेछ उहाँहरूले र एउटा मेयरले गरेको यो कामको बारेमा। र योसँग अहिले म तपाईँलाई उकालो लिएर जाँदैछु। यो माथि देखिएका बादलले छोपिन लागेका यी ठाउँहरू आज साँच्चै भन्नुपर्दा बेहाल अवस्थामा छन् कि बेहाल पनि यस्तो बेहाल अवस्थामा पानी पर्यो, पहिरो झऱ्यो र कोही मान्छे बिरामी पर्यो भने डोलीमा बोकेर हस्पिटल ल्याउनु पर्ने अवस्था अझै पनि छ, उस्तै छ अवस्था। किनकि त्यो ठाउँमा अहिलेसम्म मोटर बाटो मजाले पुगेको छैन होइन। अनि त्यो ठाउँमा अहिलेसम्म टेलिफोनको राम्रो सुविधा छैन, मोबाइल को नेटवर्क राम्रो लाग्दैन। र अर्को कुरा, एउटा सुगम नगरको एउटा दुर्गम गाउँको पीडा त्यहाँ छ। र जुन नानीहरू स्कुल आउँदै गर्छन् यो बाटोमा, अभिभावकले जोखिम मोलेर कम्मरमा डोरी बाँधेर पनि चाहिँ उहाँहरूले यहाँनिर काम गर्नुहुन्छ र नानीहरूले स्कुल पठाउनुहुन्छ। ओहो, कति पीडादायी कुरा छ। माननीयज्यू अशोक राईज्यू र रमेश बस्नेत र विजय राईज्यू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको ध्यान दृष्टि यो ठाउँमा पुग्नुपर्छ र यस्तो ठाउँमा पुग्नुपर्छ। धरान उपमहानगरपालिकाको भानुचोक मात्रै विकास होइन कि धरान उपमहानगरपालिकाको छाताचोक र मुख्य बजार क्षेत्र मात्रै विकास गर्ने ठाउँ होइन। हेर्नुहोस् त, मेयर तारा सुब्बाको पालामा सुरु भएको यो आज यो करङ मात्रै भएको यो पुल कस्तो खण्डहर अवस्थामा छ। कमसेकम यसको फलाम निकालेर व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? स्थानीय सरकारसँग समन्वय गरेर यहाँहरूले पनि अगाडि बढ्नुपर्छ कि पर्दैन? मलाई त्यो लाग्छ। तर के गर्ने, तपाईँहरूको दलको नीति त्यो छैन। तपाईँहरूको जुन राजनीतिभित्रको यो दलको नीतिले पनि तपाईँलाई अवरोध गर्छ। र वास्तवमै भन्नुपर्दा माननीय अशोक राईज्यू अनि त्यसै गरी प्रदेश सांसद हाम्रो विजय राईज्यू भन्दा म धेरै नजिक हाम्रो रमेश बस्नेतज्यूसँग छु। रमेश बस्नेतज्यूलाई म राम्ररी बुझ्छु। समाज समुदायको एउटा अगुवा भूमिका निर्वाह गर्ने एकजना व्यक्ति, अत्यन्त हिजो हामी सँगै समुदायमा काम गरेको, दुई दुई कार्यकाल चाहिँ गाविस अध्यक्ष हुनुभएको एउटा अनुभवी राजनीतिज्ञ हो। तर उहाँलाई पनि यो उहाँको पहिलाको आफ्नो क्षेत्र हेर्नका लागि खोइ केले रोकेको छ, दुःख लाग्छ बा है। उहाँमा त्यस्तो खालको थिएन जुन चाहिँ हिजो हामी सँगै साझा भाइटिका अभियान लगायतका थुप्रै सामाजिक अभियानहरूमा सँगसँगै हामी हिँड्थ्यौँ, सँगसँगै काम गरेका छौँ। र उहाँ एउटा जनप्रतिनिधि मात्रै नभएर एउटा सामाजिक अभियन्ताको रूपमा पनि उहाँलाई म बुझ्छु र चिन्दछु। हेर्नुहोस् त माननीयज्यू, यहाँहरूले कहिले यो करङ मात्रै भएको यो पुलमा ध्यान पुर्याउनु भएको छ? र अर्को कुरा, आलोचना र विरोध बाहेक केही गर्नु भएको छ? यस्तो छ यो पुल, यो पिल्लरहरू हेर्नुहोस् त, केही सिधै छन्, कोही बाङ्गो छ। र यी पुलहरू, यी यस्ता ठाउँहरूलाई तपाईँहरूले खोइ त के गर्नुभयो भन्ने मेरो गम्भीर प्रश्न छ। यहाँका फलामहरू कति त भचाएर चोरेर पनि लगिएको छ र कति चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ यहाँका फलामहरू। र अर्को कुरा, धरान 4का जनप्रतिनिधिहरू तपाईँहरू पनि यो विषयमा आफ्नो वडामा वडावासीको समस्यालाई सम्बोधन गर्नका लागि पनि चाहिँ तपाईँहरू जोरदार अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। र आज यो पुल यो अवस्थामा सधैँ रहिरहेको मैले वर्षौँदेखि देखिरहेको छु। कसले के गर्यो? आखिर यो पाइपको पुल हो र होइन? र यो माथिका यी गाउँहरू जहाँ सागसब्जी बोकेर आउने ठाउँ हो यो, र यी ठाउँका बासिन्दाहरू बजारसम्म आउनका लागि सहज पहुँच छैन। कमसेकम खोलामा बाटो बगे पनि गाउँतिर त सामान्य बाटो बनाइदिँदा कसो होला र, होइन त? तर त्यो पनि छैन कि तपाईँहरूको यो अत्यन्त यो कुराहरू देख्दाखेरि, यो अवस्थाहरू हेर्दाखेरि मलाई नि लज्जा बोध हुन्छ है। तपाईँहरू कसरी चाहिँ जनताको आँगनमा, जनताको घरमा र जनताको समस्यालाई सम्बोधन गर्छु भनेर फेरि अब 84को चुनावमा पुग्नुहुन्छ भन्ने मेरो गम्भीर प्रश्न छ दर्शक महानुभाव। र यो अत्यन्त पीडादायी ठाउँ छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले जे जति काम गरिरहनु भएको छ, उहाँको पनि यो क्षेत्रमा त्यस्तो ध्यान गएको मैले देखेको छुइनँ। धरान 4 र धरान 20, जति पनि धरान 20मा थुप्रै संरचनाहरू बनेका छन्, पार्कहरू बने होइन, अनि सुम्निमा पारुहाङको प्रतिमा, विशाल प्रतिमा बन्दैछ धरान 20मा, बेसार उद्योग बन्दैछ धरान 20मा, साबुन उद्योग सञ्चालनमा आउँदैछ धरान 20मा। तर धरान 4मा के भयो भन्ने पनि मेयर साहबलाई मेरो पनि प्रश्न। ढुङ्गे कला पार्क बन्दैछ, त्यो ढुङ्गे कला पार्कलाई बारबेरा गर्नका लागि पनि चाहिँ जुन एउटा सामान्य रूपमा वडाले सक्ने अवस्था छैन। यसो भनिरहँदा धरान 4का धनबहादुर राई वडा अध्यक्ष नियमित र दैनिक श्रमदानमा जाने एकजना जनप्रतिनिधि हुनुहुन्छ, तर उहाँकै वडाको अवस्था बेहाल छ, उहाँकै वडाको अवस्था के भन्नु खोइ, यी खोलाहरूको पीडा छ, सहर आउनुपर्ने पीडा होइन। सहर आउनका लागि बाटोहरू छेकिएका छन्, यी कञ्चन पानीहरू यसरी बगेका छन्। तर पनि दर्शक महानुभाव, यो ठाउँमा जुन तरिकाले मानवहरू, विद्यार्थीहरू, मानिसहरू स्कुल आउनु पर्यो अथवा स्वास्थ्य उपचार गर्न आउनु पर्यो भनेको पीडा दर्दनाक छ। यो दर्दनाक पीडा तपाईँलाई मैले जानकारी दिइहालेँ योभन्दा अगाडिको भिडियोमा। र अब म लगभग लगभग यतिखेर यसो भन्दै भन्दै यस्ता कुराहरू गर्दा गर्दै म आइपुगेँ अब भालु खोलाको र सेउतीको सङ्गम स्थलतर्फ। यहाँनिर के छ भन्दाखेरि चाहिँ खानेपानीको मुहान छ यहाँ। धन्यवाद ट्याङ्कीमा जाने खानेपानीको मुहान यहाँ छ। र यो मुहान क्षेत्रको अवस्था, यो भालु खोलाको पानी होला सायद, मलाई त्यो लाग्छ। भालु खोलामा हिजो यो ठाउँमा अत्यन्त नुहाइ धुवाइ गर्नेहरूको भिडभाड हुने गर्थ्यो भने अहिले त्यो अवस्था छैन। यहाँ हाम्रो खानेपानीबाट कर्मचारी डिके राईजी हुनुहुन्छ र यही पाइपबाट धन्यवाद ट्याङ्कीमा पानी गइरहेको छ दर्शक महानुभाव। जुन जोखिम छ, हेर्नुहोस् त, यो पाइपलाई पनि कसै कसैले काटी हेरे जस्तो छ कि ढुङ्गाले काटेको हो होइन, भन्न त सकिन्न, तर यस्तो छ अवस्था यहाँ देखिरहनु भएको छ। बिहाल अवस्था, पानी फुल पाइप गइरहेको छ अहिले। र यो पाइप पनि जोखिममा छ क्या यतिखेर। जनताले दिएको, जनताको पैसाबाट, श्रमदानबाट जनताले बनाएको यो खानेपानीको मुहान ट्याङ्की र पाइपको संरक्षण गर्न अत्यन्त जरुरी लागेको छ मलाई। र यसो भन्दै म अगाडि बढिरहँदाखेरि अब लगभग लगभग म भालु खोला आइसकेको छु। भालु खोलाको मुहान ट्याङ्कीको अवस्था कस्तो छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउँछु। यो देखिरहनु भएको दृश्यले भन्छ भालु खोलाको मुहानको ट्याङ्कीको अवस्था यस्तो छ। हेर्नुहोस् है, पुरिएर पुरिएर सोत्तर र वासआउट गर्ने ठाउँ पनि नहुने गरी पुरियो। यो चाहिँ तपाईँलाई मैले देखाइरहेको, यो सधैँ देखाइरहेको यो दृश्य। र आज पानी मजाले धरानवासीले खाइरहेका छौँ, तर दुःखको कुरा यो पाइप, यो ट्याङ्की, मुहान ट्याङ्की के छ त अवस्था यहाँ देखाउँछु है तपाईँलाई। आवाज निकै दह्रो छ। ल हेर्नुहोस्, यत्रो ठुलो पानी झरिरहेको छ अहिले। र यो ढुङ्गा अग्लो थियो हिजो, आज यस्तो बनेको छ, भालु खोला अग्लिएको छ। दर्शक महानुभाव, यतिखेर म रिसाउँदै रिसाउँदै यहाँसम्म आइपुगेँ। यहाँको बारेमा बेली विस्तार गर्दै अब मभन्दा कडा रिसाउनु हुने पक्कै हुनुहुन्छ हाम्रो कान्छामान राई दाई हुनुहुन्छ, दानाबारी दाई नमस्कार।
नमस्ते।
दाजु, सुगम नगरको दुर्गम गाउँको बासी भन्नु पऱ्यो है तपाईँलाई, दानाबारी।
यो तपाईँले निकालेको शब्द त सर यो अति पीडादायी क्या।
हजुर
तपाईँहरू त कहिलेकाहीँ मात्रै आउनुभएको, हामी त यो त बाह्रै मास भोग्नुपर्ने, हामीलाई चाहिँ त्यो के भन्छ नि बाउबाजेकै त्यो सरापै जस्तो कि।
हजुर, ओहो,
अब यो म त कहिलेकाहीँ त कुन चाहिँ प्रदेशमा छु, कर्णाली प्रदेशमा छु कि जस्तो लाग्छ।
किमा थाङ्का पनि उता, अझै किमा थाङ्का भन्दा उता
किमा थाङ्गा त स्वर्ग, तपाईँको मैले त कर्णालीको कुरो गर्दैछु, यहाँ त त्यो हो नि त यसको रेसियो त
है। पूर्वमा बुझ्दाखेरि सबैभन्दा दुर्गम किमा थाङ्का र ओलाङचुङगोला भन्दा पनि खतम, किनभने ओलाङचुङगोला र किमा थाङ्का चाहिँ चाइनाबाट केही सेवा सुविधा पाइन्छ।
खतम। यो यस्तो भएको, यो एक नम्बर प्रदेशमा चाहिँ धेरै नेता पनि भयो होला।
हजुर दाइ,
अहिले पछिल्लो समय मेयर साम्पाङ आइसकेपछि चाहिँ केही त्यस्तो सास फेर्नुहुन्छ कि जस्तो हामीलाई अनुभूति भएको छ। उहाँले केही बनाएका कुराहरू हेर्दाखेरि अब चाहिँ हामी आशा पनि र एउटा भरोसा पनि, अब चाहिँ उहाँले गर्छ है भन्ने चाहिँ हामीलाई लागेको छ।
आशा लाग्छ। हजुर
अब उहाँले गर्छ भन्दा भन्दा उहाँको कार्यकाल सकिने बेला भयो।
हजुर,
मलाई जहाँसम्म लाग्छ उहाँको कार्यकाल अगाडि हामीलाई केही उपहार छोडेर जानुहुन्छ 4 नम्बर वडालाई।
4 नम्बर वडालाई। दाजु कस्तो पीडा है, बच्चाहरू स्कुल बोकेर ल्याउनु पर्यो, यहाँ पानी वारपार हुन्छ खोला।
यहाँ त त्यो मात्र होइन, तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ, यहाँ त प्रत्यक्ष दर्शीले र प्रत्यक्ष हामी हेर्नेले के हेर्छौँ भन्दाखेरि अहिलेसम्म मानवीय क्षति त्यति ठुलो भएन, त्यो एउटा भगवान्को कानमा नपरोस्। तर भोलि गएर त यसले निम्ताउने भनेको त मानव क्षति नै हो नि है।
हो हो।
अब हामीले चाहिँ त्यसलाई रोकथाम गर्नुको निमित्त मेयर साहबसँग वडा नम्बर 4 का वार्ड अध्यक्ष धनबहादुरज्यूसँग हिजो 8 गतेका दिन मेयर साहबलाई हामीले ग्रिन्तीमै भेटेर मेयर साहब के गर्ने, यहाँ चाहिँ यस्तो समस्या भयो, हाम्रो समस्या राख्दाखेरि उहाँले भन्नुभएको छ त्यसको गर्नुहोस्, इस्टिमेट हेर्नुहोस् अनि हामी त्यहाँ गर्नुपर्छ भनेर। उहाँ यहाँ जति अब
भनेपछि यहाँ के बन्नेवाला? यो करङ मात्रै भएको पुल?
यसलाई चाहिँ हामी अब मैले अनर्थ नलाग्ने हो भने द्वन्द्वकालमा भने चाहिँ म यसलाई बम पड्काएर फ्याँकिदिन्थेँ होइन।
हजुर।
अब मेरो त्यो अहिलेको ऊ होइन। अब अहिले विशेष गरेर आउनेलाई चाहिँ हामीले प्राथमिकता दिने भन्ने कुरोमा अब यहाँ दुईवटा कुरो हुन्छ। अब हामीले त आज रिपोर्टिङ मात्रै गरेको हो, अब भोलि पर्सि कहिले मेयर साहबले इन्जिनियर पठाउनुहुन्छ, यसलाई एस्टिमेट गर्नुहुन्छ, अनि भयो भने आइबिम राखेर टेम्पो छिर्नेसम्म एउटा पुल बनाउने, सानो पुल, अनि त्योभन्दा सस्तो झोलुङ्गे पुल हुन्छ भने झोलुङ्गे पुलै भएर राखेर भए पनि यो बर्खालाई चाहिँ यहाँका नानी बाबुहरू, यहाँका स्थानीयको पीडाहरू चाहिँ त्यहाँबाट कुदोस् भन्ने हाम्रो एउटा सल्लाह हो।
ओहो, यो यही ठाउँमा हुन्छ?
यहाँ यो ठाउँमा हुन्छ, यो ठाउँ जहाँ मेयर साहबले ट्याङ्की बनाउनु भएको छ।
ए ए ए यो ठाउँमा यो। हजुर।
अब मैले चाहिँ के देखेँ भने अब एकदम एकदम यहाँ दुईवटा कुरो हुन्छ, एक त मेयर साहबको ट्याङ्की बच्यो, सेभ भयो, एक हामीलाई लगानी थोर भयो, एक सजिलो भयो।
ए यहाँबाट त सजिलो पनि छ नि त, होइन? हजुर हजुर हजुर। हो हो।
अब हामी त्यो हिसाब बाटो आइसकेको छ, बाटो छ, खालि हामीले त यहाँ लाउने र अलिकति तपाईँको चाहिँ श्रमदानले यहाँ जालीहरू बसाउनु मात्रै टेन्सन हो।
किनभने यहाँ माथिसम्म बाटो आएको छ, यता पनि यहाँ बाटो छ, सम्मै छ होइन?
त्यसमा अब मेयर साहबले मात्रै पर्दैन, हामी पनि पहल गर्छौँ, हामी पनि माग्छौँ। मैले कति सीमित त मागी पनि सकेको छु, दिइसक्नु भएको छ।
भनेपछि त यो जस्तै यो भालु खोला र सेउतीको सङ्गम स्थलमा एउटा वैकल्पिक पुल बन्ने योजना छ होइन?
हजुर हजुर एकदम। यो चाहिँ फेरि नर्मल, अब यहाँका स्थानीयले यो भिडियो हेरेर पक्की पुल ठुलै होइन, यहाँ चाहिँ साधारण टेम्पोसम्म चाहिँ हिँड्नुहोस्, यहाँको बिरामीले चाहिँ टेम्पोमै लगेर भए पनि उपचार गर्नु पाओस् र यहाँका नानी बाबुहरूले चाहिँ तपाईँको शिक्षा दीक्षाको लागि त्यस्तो खोलामा बोकेर अहिले 21औँ शताब्दीमा पनि हिँड्नु नपरोस् भन्ने हाम्रो सोच हो।
हजुर। झुलुङ्गे पुल लेमा पनि धेरै, जस्तै पहाडतिर माथि माथि गाउँतिर गयो भने कत्रो कत्रो तमोर नदीमा समेत बाँसको फड्के लगाएको देखिन्छ कि। धरान उपमहानगरपालिका कथा मात्रै बन्यो
होइन, मैले पनि विकल्प तय गरेको। मैले हिजो वार्ड अध्यक्षज्यूलाई पनि भने, मेयर साहबले हुन्न मात्र भन्नुभएको थियो भने म आजदेखि बाँस काटेर म बाँसले पनि यहाँ लाएर चाहिँ तपाईँको यो नानी बाबुहरूलाई हिँडाउनु सकाउँछु भन्ने मैले सोच बनाएको थिएँ।
बाँसैको बाटो। ओहो
मैले हिम्मत गरेर नै मैले यो कुरा अगाडि बढाएको।
कान्छा दाई, अब कान्छा दाई लागेपछि लाग्यो अब।
यो बरु म मर्छु होइन, म मर्नु राजी, मलाई कसैले मार्छ भने मर्नु तयार, तर यो विकासको लागि चाहिँ म अलिकति पनि एक इन्च पनि, त्यो नेताले भन्छन् होला भनेर ढाँट्यो के गर्यो मलाई थाहा छैन, तर म नेता होइन, म त्यो काम गर्छु भनेपछि गर्छु।
गर्छु गर्छु।
योभन्दा अगाडि मैले तपाईँको चाहिँ विजयपुर 14 नम्बरदेखि 4 नम्बर जोड्ने पैदल मार्ग खन्छु भन्दाखेरि धेरै मान्छेले हाँसेको थियो, तर मैले खनेर देखाएँ। त्यो एउटा मेरो उदाहरण हो, त्यो मेरो एउटा जीवनी पनि हो, मैले सोचेका कुराहरू।
ओहो हो हो
तर मैले मात्रै गरेको होइन, त्यहाँका स्थानीय भाइ बहिनीहरू, दाजुभाइहरू, आमा बाउहरू सबैले मलाई सघाउनु भयो, खाना सबै उहाँहरूले दिनुभयो। म त्यसरी पनि यो पुल बनाउन सक्छु, तर मलाई साथ दिनु पर्यो।
है
म एउटा त मैले के भने, र मैले जहिले पनि भन्ने गरेको छु, मेयर साहब मात्र होइन है, मेयर साहब उहाँ एउटा व्यक्ति हुनुहुन्छ, तर मेयर भनेको उहाँको पदीय हो र उहाँले गरेको जिम्मेवारी भनेको चाहिँ दायित्व हो र उहाँले गरेका जुन अहिलेका विकास भनेको चाहिँ विकासमुखी हो भनेर भन्छु।
हो।
र मैले पनि अब त्यो गर्नुपर्छ भनेर मैले गरेको छु, उहाँले साथ दिनुहुन्छ त मलाई विश्वास छ।
एउटा कुरा कस्तो भने नि कान्छा दाई, जस्तै मैले यहाँ अघि निकै बेर तल रहेर स्थानीय नानी बोकेर स्कुल जानेहरू भेटेँ होइन, उहाँहरूले एउटा कुरा के भन्ने, पुल देखाउँदै हाम्रो यताका माननीयलाई चाहिँ देखाइदिनुहोस् त सर यो पुल, यो तारा सुब्बाको पालामा फलाम लगाइयो, त्यहाँदेखि के पनि लगाइएन, यो के गर्न खोजेको भन्ने प्रश्न गर्नुभयो। खास यो पुल चाहिँ के रहेछ दाइ?
यो तारा सुब्बा मेयर हुँदाखेरि नै यसको बजेट विभाजन भएको। अब
संसद विकास कोषबाट
समथिङ त्यो संसद विकास
मिन विश्वकर्मा समथिङ मैले त्यो सुनेको थिएँ।
त्यो कुराहरू पनि अब म त्यतातिर पनि नजाउँ। मलाई जानकारी भए अनुसार तारा सुब्बा हुनुहुन्थ्यो, वाडादेखि नै विभाजन भएको यो बजेट।
हजुर।
वाडामा त्यति बेला मानबहादुर राई हुनुहुन्थ्यो वाडा अध्यक्ष 4 नम्बरको। त्यति बेला मैले यो विवादमा पनि म आएको थिएँ। त्यति बेला पनि मैले त्यति बेला के भनेको थिएँ भन्दाखेरि स्थानीयसँग पनि जनगुनासो मैले पनि पठाएको थिएँ, यो जति आएका बजेटको एउटा पिलर बनाऊ, बिस्तारै आएको बजेटले थापौँ भन्दाखेरि अर्को गरौँ भन्दाखेरि त्यहाँका स्थानीय बाबुहरूले मलाई हप्काए पनि मैले सुनिदिनु पऱ्यो, किनभने मेरो क्षेत्रभित्र थिएन।
अर्को पिलर गरौँ। ओहो,
र मैले पछाडि पनि उहाँहरूलाई रिक्वेस्ट गरेँ, त्यो भएन। जस्तो मैले भने त्यस्तै आखिरी त्यो जति लाख भए पनि त्योमा सदुपयोग भएन। मैले यो हामीले सुन्नुमा आउँदाखेरि 30 लाखको बजेट, 30 लाखको बजेटमा 13% काटेर आयो।
कति कति लाख रहेछ यो दाइ?
13%मा पनि के कति खाएर यो काम मैले जहाँसम्म लाग्दाखेरि 20 लाखको काम सुरु भएको। अब त्यो अहिले टाकटुक फलाम काटेर बेच्यो भने 5 लाखको, 5 लाख होइन 5,000को पनि छैन। अब विकास कसरी गर्ने के भन्ने, अब त्यतातिर नजाउँ। अब त्यतातिर गइयो भने यो हामीले थालेको काम पनि भाँडिन्छ, म त्यो चाहदिनँ। तर जहाँसम्म लाग्छ यो केही साथीहरूले फनाइ गरौँ। अब त्यसमा तपाईँ दूरदर्शी कुरा गर्दाखेरि पारदर्शी गर्ने हो भने त स्थानीयले बनाएको होइन नि त, होइन?
हो,
इन्जिनियरले आएर नापजाप गरेर उहाँले चाहिँ नापतौल गरेर टेन्डर होइन स्थानीयले गरेको, तर इन्जिनियरहरू त आएर उहाँहरूले सर्भिस गरे हो नि त,
बकाइदा टेन्डर परेको होइन। ए उपभोक्ता समिति पक्कै पनि होला।
बन्यो। अब त्यतातिर मैले त्यही भएर तपाईँलाई भनेको त्यतातिर नजाउँ। हामी अब के गर्ने त भन्दाखेरि आउने विकासहरूलाई यस्तो हुनु दिनु हुँदैन। यदि त्यो 1000 रहेछ भने पनि तपाईँ हाम्रो करदेखि आएको हो, तपाईँ हाम्रो सम्पत्ति हो, त्यसलाई माया गरौँ भन्न चाहन्छु। र यसरी नै यो मैले अघि पनि भने, अघिको भिडियोमा पनि मैले भनेको छु, नेताजीहरू आउनुहुन्छ, तारा सुब्बाको जीवनी भन्नुहुन्छ, बिचरा तारा सुब्बाले पनि सराप्नु भयो होला उहाँहरूलाई। आज उहाँहरूको कार्यकर्ताले, तारा सुब्बाको कार्यकर्ताहरू अहिले चाहिँ तपाईँको रमेश बस्नेतज्यूहरू 1 नम्बर प्रदेशको सभासद भन्नुभएको छ, विजय राई तपाईँको हुनुहुन्छ, अरू मन्त्रीहरू हुनुहुन्छ, अनि गुणगान चाहिँ गाउने मूर्ति नै राख्दैन जस्तो, अनि उहाँको पालामा भएको त्यो पुल त्यति सचाइदिनु नसक्ने मलाई त्यो गरिबहरू के सभासद, त्यो त भिखारीहरू रहेछ नि त, होइन र?
विजय राई हुनुभएको छ है।
मैले चाहिँ भन्दा है, मैले त्यति भन्दाखेरि मलाई कारवाही गर्छन् भने म कारवाही भोग्नु तयार छु, तर मैले कारवाही भोगिराख्दाखेरि यहाँका स्थानीयहरूले चाहिँ सुख पाउनु पऱ्यो कि।
हो,
म मर्दाखेरि केही पनि होइन, मैले मर्दाखेरि एक दिन जन्मेर मरेर जाने नै हो, तर मेरो भनाइ चाहिँ के भन्दाखेरि बाँचिन्जेल मैले नागरिकको काम गर्नुपर्छ कि। ती सभासदहरू मन्त्रीहरू जस्तो आएर फोकटे गफ गरेर नेताको गुण गाएर राम्रो चिप्लो घस्नु छैन मलाई। म ढेँडो रोटी खाएर बसेको, ढुङ्गा माटोमै बस्ने मान्छे हो, मलाई त्योसँग ठुलो कुरो भएन, म त्यो मान्दिनँ पनि।
भएन
अनि बार बार मिडियामा चाहिँ आउने तारा सुब्बाको इतिहास कालखण्ड यस्तो थियो, यसरी विकास गरेर भएन भने त्यो कुकुरहरू होइन, त्यो मान्छे हो त।
हो नि, हो
मान्छे हो भने त हामीले बनाउनुपर्छ, स्थानीयले दुःख पाएछ, तारा सुब्बा दाइले चाहिँ यसरी गरेको थियो, म उसको कार्यकर्ता, मैले यो काम गरेँ भने चाहिँ तारा सुब्बाको पनि तपाईँको चाहिँ सच्चा मनले चाहिँ मलाई पनि त्यो केही होला भन्ने उहाँहरूको सोच होइन। तारा सुब्बाको नाम बेचेर भात खाने यी भातमाराहरू हो मैले चाहिँ भन्नुपर्दाखेरि।
है। एउटा कस्तो भने रमेश बस्नेत त हिजो तपाईँको त्यतिखेर गाविस हुँदा गाविस अध्यक्ष हुनुभयो, अनि अलिकति सामाजिक अभियन्ता र अलिकति सामाजिक काममा र जनताको कामसँग निकै नजिक हुने खालकै मान्छे हुन्। र पछिल्लो समय माननीय भएपछि रमेश बस्नेतको पनि जुन अलिकति व्यवहार फेरिएको हो कान्छो भाइ, तपाईँलाई त्यसो लाग्छ लाग्दैन? मलाई चाहिँ त्यो लाग्छ
यस्तो हो, तपाईँको नेपाली उखानतिर नजाउँ, यी साथीहरूले सबैले उखाने भन्छन्। व्यक्तिगत हिसाबले हेर्नु पर्दाखेरि रमेश बस्नेत र मेरो सम्बन्ध जहिले राम्रो हो, एउटा साथीभाइको हैसियतले होइन, उहाँ उसको व्यक्तित्व हिसाबको उहाँ राम्रो हुनुहुन्छ, म राम्रो छु। तर पार्टीगत हिसाब र उसको विकासको प्रणालीलाई हेर्ने भने चाहिँ यो गलत हो। मैले अघि पनि भने तारा सुब्बाको नाम बेचेर खानु हुँदैन है, होइन। तपाईँको चाहिँ कम्युनिस्टले माओ सेतुङको नाम बेचेर खाएका जस्तो ती बानी परेका ती भतुवाहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि सङ्गठन विस्तार होइन, कामको विस्तार गरौँ, आउनु साथीमाला गरौँ। भोट तपाईँहरू माग्नुहोस्, मलाई भोट माग्नु छैन, मलाई भोट दिनुहोस्, मलाई जित्नु भन्नु छैन, मलाई भोट तपाईँहरू माग्नुहोस्, जसरी माग्नुहोस्, तर हाम्रो अभियानमा, हाम्रो श्रमदानको अभियानमा आउनुहोस्, जोडिएर काम गर्नुहोस्, ढुङ्गा बोक्नुहोस्, तपाईँहरूलाई welcome छ। पार्टी जुनसुकै होस्, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, मलाई त्योसँग ठुलो कुरो भएन, तर श्रमदानमा जोडेर ढुङ्गा बोकेर नागरिकलाई सुख दिनुहोस् के। त्यो मत लिएर तपाईँहरू गइसकेपछि तपाईँहरू विजय भएको चाहिँ त्यसलाई विजय उत्सव मनाउनु स्वाभाविक हुन्छ। होइन भने मरेका मान्छेहरू, मरेको नेताको नाम बेचेर भोट मागेर अब तपाईँहरू विजय हुने कष्ट नगर्नुहोस्, त्यो फल्स हुन्छ। मैले तपाईँहरूलाई यही मिडियाबाट भनिदिएको छु। यदि हेर्नुहुन्छ भने मलाई कमेन्ट पनि गर्नुहोस्, मलाई सुझाव पनि दिनुहोस्, मैले गल्ती बोलेको रहेछु भने। होइन भने नेताजीहरूलाई चेतावनी, अब 84 आउँदैछ, तपाईँहरूको चिरीफुरी बढ्छ, तर म चाहिँ भन्छु सङ्गठन विस्तार होइन, कामको विस्तार गर्नुहोस्, त्यही नै हो सबैभन्दा ठुलो सङ्गठन विस्तार।
है। दाइ अब जे होस्, धरान 4को दानाबारी, नारे, छबोटे अनि खाखर डाँडाको एउटा यो क्षेत्रको लागि एउटा पुलको माग गर्नुभएको छ तपाईँहरूले।
हजुर।
अब यो नगरबाट के कति बजेट आउन सक्छ होइन, अब त्यो आफ्नो ठाउँमा छ र कान्छा दाइले आफ्नो भएको छ श्रमदानै गरेर भए पनि बजाउँछु भन्ने होइन, त्यो हिसाबमा लागिरहनु भएको छ।
हजुर, एकदम एकदम होइन, यो जति सके छिटो गरौँ।
कहिलेसम्ममा सम्पन्न हुन्छ दाइ यो?
मैले त अझै मेरो सबलाई दसैँभन्दा अगाडि यो काम हुनुपर्छ भन्ने खालको कुरा गरेको छु। होला कतिपय कामले अब अहिले बर्खामा के छ भने अस्ति अब हामी सरासर तपाईँको कोकाको पानी पाइप पुरिराख्दाखेरि अपर्याप्त अविरल वर्षाले गर्दाखेरि सेरेको पुल तपाईँको 5 नम्बर र 15को पुलहरू जस्तो जोगाउने दिनहरू अब अहिले फेरि तुरुन्तै पत्नालीका ती कचुवाहरू जोगाउनु पर्ने, पुल जोगाउनु पर्ने दिनहरू आएको छ।
हो,
अब यदि त्यो वर्षाले हामीलाई साथ दियो भने चाहिँ हामी एकदम छिटो यो अति छिटो गर्नुपर्छ भन्ने नै मेरो सोच हो। अब भवितव्य नै भएर वर्षा नै हुन्छ, त्यसलाई जोगाउनु पर्यो भन्दा त अब यो भइरहेको ठाउँमा कसैको घरै बगाइदिनु खोज्यो भने त्यहाँ चाहिँ हामी सबैभन्दा अगाडि जान्छौँ। अब हिजो अस्ति मात्रै पनि तपाईँको चाहिँ सुवान्तार र मनुवातार खनिदिएर आएका छौँ एउटा टोली गएर। फेरि अर्को तपाईँको चाहिँ यो कामफेक जमुने पनि जाम भएको छ, त्यहाँ मेसिन लाउने अवस्था छैन, दाइ 25-30 जना आएर खनिदिनुहोस् भनेर चाहिँ उहाँहरूले हामीलाई फोन गरेको छ। अब केही समय निकालेर वडा अध्यक्षज्यूहरू लिएर गएर हामी त्यहाँ पनि खन्छौँ र जति सके अब रात दिन नभनिकन हामी यसैलाई नै फोकस गरेर हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद दाइ।
हस्।
दर्शक महानुभाव, हाम्रो कान्छा राई दाइ जो चाहिँ सामाजिक अभियानमा सक्रिय अनि दानाबारीको एकजना यस्तो व्यक्तित्व पनि हुनुहुन्छ र उहाँसँग गरेको यो कुराकानी सँगै यो देखिएको यो ठाउँमा चाहिँ अहिले झुलुङ्गे पुल बन्ने प्रस्ताव अथवा जेसुकै होस् एउटा सामान्य पुल बनाउने भन्ने योजनासहित उहाँहरू यहाँ अनुगमनमा आउनुभएको रहेछ र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज तपाईँलाई कस्तो लाग्यो र सम्बन्धित निकाय अथवा जो यो क्षेत्रबाट निर्वाचित हुनुभएका माननीयज्यू, तपाईँहरूले पनि कानमा तेल हालेर बस्ने दिन छैन। यतिखेर 84 नजिकैदैछ, फेरि जनताको घर आउँदा कुन मुख लिएर आउनुहुन्छ भन्ने मेरो गम्भीर प्रश्न यहाँहरू राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।